मैले एउटा कानले सुन्छु, अर्को कानले उडाउँछु। मलाई हेर्दा पनि कुनै त्यो भित्रबाट फिल नै हुँदैन कि यो मान्छेले मलाई भने हो कि कसलाई हो। म हेर्दै हेर्दिनँ कमेन्ट, हेऱ्यो भने पनि मलाई त्यो मतलब नै लाग्दैन। मैले अस्ति भर्खर पनि एउटा भिडियोमा कमेन्ट देखेर चाहिँ मलाई के रियलाइज भयो होइन, मैले हजुर मैले कमेन्टमा के देखेँ, मैले चाहिँ यो गरेको होइन त्यो गरेको होइन भन्दा चाहिँ कमेन्टमा एकजना आन्टीले चाहिँ लेख्नु भएको थियो, आन्टी नै हुनुहुने उहाँ चाहिँ, मेरो मम्मीभन्दा अलि एजेड मान्छे हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो छोरीहरू यति उत्ताउली छैनन् भन्नुभयो। अनि मैले उहाँको प्रोफाइलमा गएँ पनि हेरेँ पनि छोरीहरू विदेश हुनुहुँदो रहेछ, अस्ट्रेलिया एकजना एकजना क्यानाडा हुनुहुँदो रहेछ उहाँको। मैले प्रोफाइल हेरेँ, नाम भन्न चाहिनँ, मेरो छोरीहरू यति उत्ताउली छैनन् भन्नुभएको थियो। तर मैले प्रोफाइलमा गएर उहाँको छोरीको आइडी हेर्दा चाहिँ उहाँले चाहिँ बिकिनी लगाउनु भएको थियो ब्ल्याक कलरको। अब मैले कहाँबाट भनौँ कि म उत्ताउलो कि उहाँको छोरी उत्ताउलो भनेर, त्यो कतिको सामाजिक सञ्जालमा आउने नआउने भन्ने कुरामा डिपेन्ड गर्छ। उहाँहरूले इन्टरभ्यू दिनुभयो भने त उहाँहरू पनि विवादमा आउनुहुन्छ नि त। म नबोलिकन बस्यो भने त मैले जे लगाएँ नि कसैलाई मतलब हुँदैन, म चलेको छु र सबैलाई मतलब भएको हो नि त। त्यही भएर चासोको कुरा भएको, अब म चुप्प लागेर बस्यो भने त मेरो पनि कसैलाई चासो हुँदैन।
चासो।
अब गीत ठिकै ठिकै छ, त्यस्तो त्यो नर्मल ब्लाउजसम्म टी सर्टसम्म ओपन नेकसम्म त ठिकै छ, बिकिनीसम्म पुगेको छुइनँ। अब त्यो बेला त्यो पुगेँ भन्ने चाहिँ त्यति बेला फेस गरौँ न, अहिले चाहिँ खासै फेस गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
रियामा खराब के छ एउटा, धेरैले अहिले समाजमा अहिले जति पनि नेपालीहरूले गाली गरिरहनुहुन्छ नि बहिनीलाई, मलाई लाग्छ बहिनीलाई गाली गर्नु भनेको बहिनीको सफलतालाई गाली गरेको जस्तो लाग्छ कि उसको यो सफलता पाउने हैसियत होइन भनेको हो कि जस्तो लाग्छ, तर त्यो मलाई कहीँ पनि लाग्दैन। त्यही भएर मैले मटन खाएको हो, यो गुन्द्रुक सधैँ खाइरहेको थिएँ, सागसब्जी खाइरहेको थिएँ, मटन खाइरहेको छु, अब फेरि गुन्द्रुकमा फर्किन्छु म। जनताको चाहना अलिकति हाई एक्सपेक्टेसन, अब देश विदेशतिर घुमिरहेका नेपालीहरू होइन, उनीहरूले अलिकति स्ट्यान्डर्ड खोज्छन्, अलिकति बिकिनी नै खोज्छन्, अलिकति ग्ल्यामरै खोज्छन्। मैले त धेरै जसो राष्ट्रिय गीतहरू बढी गाउने मान्छे, सामाजिक परिवेशमा गाउने मान्छे, गर्ने मान्छे, अब यो प्याटर्नको गीत गर्दा अलिकति मलाई आफूलाई अलिकति कता कता असहज चाहिँ लागेको हो। कल्चरल गीत गरिरहेका छौँ, यानि कि हामीले हाम्रो नेपाली मौलिक खाना गुन्द्रुक हो नि त, किन मटन खान्छौँ त? 1000-1500 किलो हालेर मटन खानुको कारण के? त्यो फेरि मटन हामी डेली किन खाँदैनौँ त? कहिलेकाहीँ खाने हो नि त। त्यो गुन्द्रुक साग सब्जी त्यो भेजिटेबल सदाबहार छँदैछ त, कहिलेकाहीँ मटन खाएको मात्रै होइन। म त नेपाली दर्शकलाई, आम दर्शकलाई के भन्छु भने जति पनि गीतहरू, जति पनि हाम्रा गीतहरू, नेपाली गीतहरू बजारमा आइरहेका हुन्छन् नि, ती गीतहरूलाई छानेर हेरिदिनुहोस् भन्छु, नराम्रा गीतहरूलाई नहेरिदिनुहोस् पनि भन्ने मान्छे। सम्भवतः एलिनालाई थाहा छ, मैले धेरै जस्तो इन्टरभ्यूमा अलिकति आदर्शवादी टाइपको कुरा बढी नै हुन्छ मसँग, तर अहिले आएर मैले यो गीत गर्दै गर्दाखेरि चाहिँ म किन अछुत भएँ त?
धेरै नै।
अब म त हिजो जस्तो जुन प्रकारले हिजो कल्चर संस्कारलाई मास्नु हुँदैन, जोगाएर जानुपर्छ भन्ने सोचमा काम गर्ने मान्छे आज आएर म यो यहाँसम्म किन आएँ त भन्दाखेरि पक्कै पनि मेरा गीतहरूलाई, ती प्रकारका गीतहरूलाई मलाई जहिले पनि डब्बा फालिदिएपछि त के गरौँ त अब, होइन? असामाजिक चाहिँ छैन। नौवटा रस हुन्छन् यो विधामा, साहित्य विधामा। नवरस मध्येको एउटा यो शृङ्गारिक रस हो। शृङ्गारिक रसमा समाजलाई पच्ने खालका हामी दुईटा कुरा हुन्छन्। यो एकान्तमा बसेर सुन्न मिल्ने र एकान्तमा बसेर हेर्न मिल्ने टाइपको गीत होइन, यो मजाले इन्जोय गर्ने टाइपको गीत हो। गर्ने ताना ताने
हो र मेरो बाबा, अरे हो र मेरो बाबा,
भैँसमा होलु छचौडी गर्ने ताना ताने।
यो गीतले भने जस्तो नै हो।
यो सही हो, यो सही हो, यो सही हो, यो ठिक छ।
रिया जस्तो ड्रेसका कुराहरूलाई लिएर पनि फेरि विवादमा आइएला नि त होइन? कतिको डर छ?
अब म चाहिँ अब एकदम साइलेन्ट हो, साइलेन्ट मोडमा अन भइसक्यो, गीत रिलिज भयो, मेरो साइलेन्ट मोड अन भयो।
हो, एकदम साइलेन्ट हो,
म बोल्यो भने झन् चर्किन्छ, झन् यस्तो यस्तो हुन्छ, अनि रिस उठ्छ, फेरि अर्कोले भन्छ अर्कोले भन्छ, त्यो सुन्नुभन्दा चाहिँ सुन्दै नसुन्ने बोल्दै नबोल्ने आनन्द।
सही हो।
ल
2 चम्चा डेली बिहान बेलुकी पानी मुखमा राखेर बस्ने।
तपाईँको गीतहरू विवादमा पनि आइरहेको हुन्छन् होइन?
हो।
यो गीत अलिकति ओपन कपडा भएछ रियाको भनेर पनि विवादमा आउन सक्ला।
फेस गर्नु पर्यो भने फेस गर्नु चाहिँ कतिको रेडी हुनुहुन्छ कि साइलेन्ट मोडमै बस्नुहुन्छ तपाईँ?
यस्तो अब फेस गर्ने भनेर त्यो गीतमा हेर्नै नहुने भएको भए पनि फेस गर्न हुन्थ्यो। अब गीत ठिकै ठिकै छ, त्यस्तो त्यो नर्मल ब्लाउजसम्म टी सर्टसम्म ओपन नेकसम्म त ठिकै छ, बिकिनीसम्म पुगेको छुइनँ। अब त्यो बेला त्यो पुगेँ भन्ने चाहिँ त्यति बेला फेस गरौँ न, अहिले चाहिँ खासै फेस गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
विश्वास दाइ, गीत धेरै गरियो तर पनि किन किन के मिल्दैन के मिल्दैन भनेर लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
हजुर होइन, मलाई त म नेपाली साङ्गीतिक धारकै नेपाली कल्चर नेपाली संस्कारसँगै नै छु, त्यही अनुरूप गीतहरू बनाइरहेको हुन्छु। तर के नमिल्ने भनेको जनताको चाहना, अलिकति हाई एक्सपेक्टेसन। अब देश विदेशतिर घुमिरहेका नेपालीहरू होइन, उनीहरूले अलिकति स्ट्यान्डर्ड खोज्छन्, अलिकति बिकिनी नै खोज्छन्, अलिकति ग्ल्यामरै खोज्छन्। मैले त धेरै जसो राष्ट्रिय गीतहरू बढी गाउने मान्छे, सामाजिक परिवेशमा गाउने मान्छे, गर्ने मान्छे। अब यो प्याटर्नको गीत गर्दा अलिकति मलाई आफूलाई अलिकति कता कता असहज चाहिँ लागेको हो। तर मलाई अहिलेको समयले यो खालको गीत बनाइरहँदाखेरि चाहिँ त्यति साह्रै छाडा, त्यति साह्रै ओपन चाहिँ गरेको छु जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो हुनाले ढुक्क छु, माया गरिदिनुहुन्छ भन्ने कुरामा ढुक्क छु म चाहिँ, किनभने
कतिको ओपन गरेको छ कतिको गरेको छ दर्शकहरूले त्यो भनिहाल्नुहुन्छ, रियलाइज गरिहाल्नुहुन्छ अथवा त्यसको रेस्पोन्स दिनुहुन्छ।
त्यसको रेस्पोन्स म तयार
यद्यपि जस्तो नेपाली मौलिकता पनि छ नि गीत हिट हुनको लागि, यही नै प्रविधि किन अपनाउनुपर्छ र भन्ने पनि हुन्छ नि, त्यसको चाहिँ जवाब कसरी दिनुहुन्छ तपाईँले? यद्यपि राम्रो छैन भन्न खोजेको होइन, त्यही पनि
गरेको छु नि। नै मैले बुझेँ, हामी कल्चरल गीत गरिरहेका छौँ, यानि कि हामीले हाम्रो नेपाली मौलिक खाना गुन्द्रुक हो नि त, किन मटन खान्छौँ त? 1000-1500 किलो हालेर मटन खानुको कारण के? त्यो फेरि मटन हामी डेली किन खाँदैनौँ त? कहिलेकाहीँ खाने हो नि त। त्यो गुन्द्रुक साग सब्जी त्यो भेजिटेबल सदाबहार छँदैछ त, कहिलेकाहीँ मटन खाएको मात्रै
परिवेश कस्तो बनाएको छ भने जस्तो तपाईँले सोध्नुपर्छ होला यी प्रश्नहरू। जस्तो मटन भनेको टेस्ट आफै मिठो हुन्छ, यसमा भेराइटीहरू हुन्छ र खान्छन् होइन, यसले कुनै इफेक्ट गर्दैन। तर पनि अब यो मटनतिर नजाउँ, इक्जाम्पलतिर नजाउँ, समाजमा चाहिँ समाज मौलिकता छ, मौलिकता अपनायो भने झन् राम्रो हुन्छ, बेटर हुन्छ। यो विदेशी कल्चरलाई अपनाउनुपर्छ भन्ने आवश्यक छैन, नेपालीको छुट्टै पन हुन्छ भन्ने हुन्छ क्या।
हो।
मैले विवादमा लानु खोजेको चाहिँ होइन, तपाईँहरू सर्जक, तपाईँहरू अभिनय गर्ने गीतकार होइन, सङ्गीतकार हुनुहुन्छ, यसलाई चाहिँ मौलिकतालाई चाहिँ अपनाउनु पर्छ भन्नेको विश्वस्त चाहिँ कसरी गर्नुहुन्छ दर्शकहरूलाई?
डेफिनेटली होइन। म त नेपाली दर्शकलाई, आम दर्शकलाई के भन्छु भने जति पनि गीतहरू, जति पनि हाम्रा गीतहरू, नेपाली गीतहरू बजारमा आइरहेका हुन्छन् नि, ती गीतहरूलाई छानेर हेरिदिनुहोस् भन्छु, नराम्रा गीतहरूलाई नहेरिदिनुहोस् पनि भन्ने मान्छे। सम्भवतः एलिनालाई थाहा छ, मैले धेरै जस्तो इन्टरभ्यूमा अलिकति आदर्शवादी टाइपको कुरा बढी नै हुन्छ मसँग।
धेरै नै।
तर अहिले आएर मैले यो गीत गर्दै गर्दाखेरि चाहिँ म किन अछुत भएँ त? अब म त हिजो जस्तो जुन प्रकारले हिजो कल्चर संस्कारलाई मास्नु हुँदैन, जोगाएर जानुपर्छ भन्ने सोचमा काम गर्ने मान्छे आज आएर म यो यहाँसम्म किन आएँ त भन्दाखेरि पक्कै पनि मेरा गीतहरूलाई, ती प्रकारका गीतहरूलाई मलाई जहिले पनि डब्बा फालिदिएपछि त के गरौँ त अब होइन। रियासँग यसरी जोडिएर काम गर्न पाउनु, रियामा खराब के छ एउटा, धेरैले अहिले समाजमा अहिले जति पनि नेपालीहरूले गाली गरिरहनुहुन्छ नि बहिनीलाई, मलाई लाग्छ बहिनीलाई गाली गर्नु भनेको बहिनीको सफलतालाई गाली गरेको जस्तो लाग्छ कि उसको यो सफलता पाउने हैसियत होइन भनेको हो कि जस्तो लाग्छ, तर त्यो मलाई कहीँ पनि लाग्दैन। त्यही भएर मैले मटन खाएको हो, यो गुन्द्रुक सधैँ खाइरहेको थिएँ, सागसब्जी खाइरहेको थिएँ, मटन खाइरहेको छु, अब फेरि गुन्द्रुकमा फर्किन्छु म, समस्या छैन।
रियाको त्यो ट्यालेन्ट हो होइन, अलिकति छुट्टै खालको प्रस्तुति दिन सक्नु भनेको पनि ट्यालेन्ट हो।
हजुर,
अब तपाईँलाई सोधौँ न, जस्तो मौलिकता पनि छ, तपाईँ आफैमा पनि यति राम्रो ड्रेस लगाउँदाखेरि, पहिरन लगाउँदाखेरि यति राम्रो सुन्दर देख्नुहुन्छ, यही क्याटेगोरी अपनाउनुपर्छ भन्ने त हुँदैन थियो होला
हजुरले लाउनु।
हो
होइन? यो दुईवटा कुरालाई चाहिँ कसरी लिनुहुन्छ, मौलिकता र यस्तो ग्ल्यामर फेसलाई?
यस्तो अब हजुरले भनेको चाहिँ मौलिकमा मात्रै गएको भए पनि हुन्थ्यो, यति धेरै ग्ल्यामर नभएको भए पनि हुन्थ्यो भन्न खोज्नु भयो होला।
होइन दर्शकहरूले सोध्नु।
दर्शकहरूको मागलाई चाहिँ सुनाउनु भयो, मैले बुझेँ। तर यस्तो हो, अब मैले आधी खोला उर्लेर आयो भन्ने गीतमा कट्टु लाएर नाच्न मिलेन। मैले दोहोरीमा नाच्दा पनि मैले गुनियो चोलो, साडी चोलो, शिरबन्दी, मैले सबै पोसाक चाहिने जति सबै दिएको हुन्छु मागेको, गीतले मागेको। अब बैसल जुरुक जुरुक पार्यो भने चाहिँ गुनियो चोलो लाएर अलि नमिल्ला कि भन्ने थोरै गीतसँग पनि मिल्ने खाले भिडियो बनाऊँ भन्ने भएर हो। अब त्यो कट्टु नै लाउनुपर्छ भन्ने पनि छैन छन त, तपाईँले भनेको कुरा बुझेँ। तर गीत ग्ल्यामर छ, अब गुनियो चोलो लाएर भएन नि त। मेरो भनाइ चाहिँ यो हो, गीत अनुसार गएको म, मेरो इच्छाले लगाएको होइन। अब हाम्रो डाइरेक्टरको प्रड्युसरको अनि कोरियोग्राफरको कुरा पनि त सुन्नु पर्यो।
डाइरेक्टर गरे समग्र गीतले
कपडा चुज चाहिँ तपाईँ आफ्नो हुन्छ कि डाइरेक्टर प्रड्युसरहरूकै हुन्छ?
कोरियोग्राफर हजुर,
कोरियोग्राफर उहाँहरूले जस्तो कपडा लगाउनु भन्नुहुन्छ त्यस्तै नै लगाउनु पर्यो भने
कन्सेप्ट उहाँहरूको हुन्छ नि,
कन्सेप्ट हुन्छ नि त गीतको पनि। गीत एउटा कन्सेप्टले बनाएको हुन्छ, भिडियोमा त्यो अर्को कन्सेप्टले भिडियो गरिदियो भन्दा डामाडोल हुने भयो नि त, त्यही भएर।
अब यही पहिरनको लागि लिएर तपाईँलाई चाहिँ धेरै तथानाम गाली आउँछ क्या, यद्यपि तपाईँलाई नराम्रो भन्न खोजेको होइन होइन, तपाईँको पहिरन यति राम्रो सुन्दर देखिन्छ र पनि के के नाना थरीका गालीहरू आइरहेको हुन्छ, किन गाली चाहिँ किन आएको जस्तो लाग्छ तपाईँलाई आफैलाई चाहिँ व्यक्तिगत रूपमा?
हजुर, अब मैले अस्ति भर्खर पनि एउटा भिडियोमा कमेन्ट देखेर चाहिँ मलाई के रियलाइज भयो होइन, मैले हजुर मैले कमेन्टमा के देखेँ, मैले चाहिँ यो गरेको होइन त्यो गरेको होइन भन्दा चाहिँ कमेन्टमा एकजना आन्टीले चाहिँ लेख्नु भएको थियो, आन्टी नै हुनुहुने उहाँ चाहिँ, मेरो मम्मीभन्दा अलि एजेड मान्छे हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो छोरीहरू यति उत्ताउली छैनन् भन्नुभयो।
कोटभित्र छिरेको
अनि मैले उहाँको प्रोफाइलमा गएँ पनि हेरेँ पनि छोरीहरू विदेश हुनुहुँदो रहेछ, अस्ट्रेलिया एकजना एकजना क्यानाडा हुनुहुँदो रहेछ उहाँको। मैले प्रोफाइल हेरेँ, नाम भन्न चाहिनँ, मेरो छोरीहरू यति उत्ताउली छैनन् भन्नुभएको थियो। तर मैले प्रोफाइलमा गएर उहाँको छोरीको आइडी हेर्दा चाहिँ उहाँले चाहिँ बिकिनी लगाउनु भएको थियो ब्ल्याक कलरको। अब मैले कहाँबाट भनौँ कि म उत्ताउलो कि उहाँको छोरी उत्ताउलो भनेर, त्यो कतिको सामाजिक सञ्जालमा आउने नआउने भन्ने कुरामा डिपेन्ड गर्छ। उहाँहरूले इन्टरभ्यू दिनुभयो भने त उहाँहरू पनि विवादमा आउनुहुन्छ नि त। म नबोलिकन बस्यो भने त मैले जे लगाएँ नि कसैलाई मतलब हुँदैन, म चलेको छु र सबैलाई मतलब भएको हो नि त। त्यही भएर चासोको कुरा भएको, अब म चुप्प लागेर बस्यो भने त मेरो पनि कसैलाई चासो हुँदैन।
चासो
त्यही हो, गाली चाहिँ मान्छे अलिकति माथि गएपछि हुन्छ।
जस्तो यही कुराहरू गर्दै गर्दाखेरि नि, हुन त गीत समावेश भन्दा नि यो समावेशै कुरा गर्दैछु होइन, किनकि कलाकारले चाहिँ त्यसको प्रश्नको चाहिँ त्यो जवाब दिनैपर्छ होला। यो कलाकारिता क्षेत्रमा यत्तिकै नै गाली आइरहेको हुन्छ, होइन यो क्षेत्रबाट छोड्छु टाढा जान्छु भनेर तपाईँलाई कतिको लाग्छ कि लाग्दैन? यद्यपि लाग्दैन होला तैपनि।
त्यो चाहिँ मेरो इन्टेन्सन छैन। म त अब बच्चैदेखि के अरू काम गरेर यसमा आएको भए चाहिँ त्यो हुन्थ्यो होला, मैले अरू काम गर्छु भन्ने हुन्थ्यो होला। काम गर्न सक्छु अरू, नसक्ने होइन, तर पनि बच्चैबाट यही पेसालाई अँगालेको भएर चाहिँ मलाई चाहिँ एकदम धेरै माया लाग्छ। त्यो छोड्छु भन्ने धेरै गर्नु छ।
धेरै गर्नु छ,
अब कलाकार भइसकेपछि गाली आयो भन्दैमा टाढा जान्छु भन्ने चाहिँ म सोच्दिनँ।
हामी दुइटै कुरालाई सहनुपर्छ।
ताली गाली दुइटा हुन्छ। अहिले गाली आइरहेछ, पहिला ताली आइरहेको थियो, फेरि ताली आउने टर्न पनि आउँछ।
यो पनि एउटा सञ्जाल हो, समाज हो।
अब यी कुराहरूले जस्तो कमेन्टै हेर्दै गर्दाखेरि कसैले तपाईँलाई कति कुराहरू भन्ने पनि होला नि, कानमै कुरा सुनायो होला नि, यस्तो यस्तो किन भनेर, कता कता कहिले काहीँ भावुक भएका क्षणहरू पनि छन् यस्तै कुराहरूले।
त्यो चाहिँ पहिला थियो, अहिले चाहिँ म एकदमै स्ट्रङ भइसकेको छु। त्यो मैले एउटा कानले सुन्छु, अर्को कानले उडाउँछु। मलाई हेर्दा पनि कुनै त्यो भित्रबाट फिल नै हुँदैन कि यो मान्छेले मलाई भने हो कि कसलाई हो। म हेर्दै हेर्दिनँ, कमेन्ट हेऱ्यो भने पनि मलाई त्यो मतलब नै लाग्दैन।
यो कलाकारको योग्यता होइन। अब गायिकातिर पनि जाउँ न, के हुन्छ भन्दाखेरि गायिकाको स्वर आइसकेपछि मात्रै मोडल देखिने हो होइन।
हजुर।
अब यस्ता शब्दहरू अथवा यस्ता मोडलहरूले गर्दाखेरि चाहिँ करियरमै असर गर्छ कि, अथवा यस्ता गीतहरू निस्किँदाखेरि हो गायिकाले यस्तो गीत गाएको गायिका हो भन्ने खालको यो पनि भाष्यहरू क्रिएट भएको छन्। तपाईँलाई चाहिँ यस्ता कुराहरूले चाहिँ कतिको असर गर्छ?
गर्छ होला सायद असर त नगर्ने त होइन।
अहिलेसम्म फेस गर्नुभएको छैन?
हजुर, मान्छेले जे गर्दा पनि खेदो त खनिहाल्छन्, राम्रो पनि नराम्रो पनि खेदो त खनिहाल्छन्। तर त्यही हो, गाली सबै गाली नै आउँछ भन्ने पनि छैन, ताली नै आउँछ भन्ने पनि छैन। जे आए पनि स्वीकार्छौँ हामीले चाहिँ, हामी अगाडि बढिरहेको छौँ, त्यही हो।
जस्तै यो गीतमा अब डाइरेक्टरको कुरा गरौँ होइन, तपाईँलाई चाहिँ अब उहाँलाई यसरी ग्ल्यामरै देखाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
अब यस्तो हो, अब गीतले नै ग्ल्यामर खोज्यो भने त हामीले त्यसमा गुन्नु चोलो लगाएर त भएन नि त। जस्तै गीत अनुसारको हामीले त त्यही अनुसारको सेटअप गराउने हो नि त होइन। जस्तै गीतले अब पैसाले जुरुक्क जुरुक्क पाऱ्यो भने त अब त लुङ्गी लाएर जुरुक जुरुक्क पार्नु त भएन, अलिकति देखाउनु पऱ्यो होइन। अनि त्यो कन्सेप्टले नै अब भनौँ न गीतको कन्सेप्ट अनुसार हामीले
कतिको सहज भयो उहाँलाई त्यति ग्ल्यामर बनाउनका लागि चाहिँ कतिको सहज भयो?
अब यस्तो उहाँले यो अनुसार काम गरिरहनु भएको छ, उहाँले कतिसम्म ग्ल्यामर दिनुहुन्छ त हामीले उहाँको भिडियो हेरेको हुन्छ नि त होइन। त्यो उहाँले यतिसम्म ग्ल्यामर चाहिँ दिनु सक्नुहुन्छ भने त्यो हामीले अगाडि त्यो अनुसार कन्सेप्ट बनाएर चाहिँ हामीले उहाँले चाहिँ यतिसम्म चाहिँ गेटअप गराउँछौँ, उहाँलाई चाहिँ फरक पर्दैन। जस्तै हामीले त्योभन्दा बढी गराउनु सकिन्थ्यो नि त, त्योभन्दा बढी गरायो भने उहाँले गर्नु त हुन्थ्यो होला, तर भोलि हामीले पनि गाली खानुपर्छ होइन। अरूले पनि अब जस्तै समाजमा एउटा भिडियोले भोलि नकारात्मक कुरा पनि जान सक्छ नि त। त्यो हिसाबले चाहिँ हामीले उहाँको यतिसम्म गराउँदा चाहिँ हामीले भोलि कसैले भनौँ न केही भन्ने बाटो चाहिँ हुन्न भनेर त्यो हिसाबले चाहिँ हामीले उहाँलाई यति ग्ल्यामर चाहिँ गरायो।
हो,
अहिले चाहिँ तपाईँले अहिलेसम्म जति पनि तपाईँले म्युजिक भिडियोहरू डाइरेक्सन गर्नुभयो होइन, त्यो मध्ये अहिलेको अनुभव चाहिँ कस्तो रह्यो?
यस्तो अब आफूले गरेको काम कुनै पनि नराम्रो त हुँदैन होइन, पहिला गरेको कामहरू पनि राम्रै हो होइन। अब अहिले एक गीतमा चाहिँ कस्तो हो भने जस्तै अहिलेसम्म मैले गरेको कामहरूमध्ये चाहिँ अलिकति आफूलाई मन परेको होइन, जस्तै अब यसमा डाइरेक्टरै मैले गर्छु भन्ने पहिला कन्सेप्ट चाहिँ थिएन गीत बनिरहँदाखेरि, पछि कता कता घुम्दै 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 लास्टमा मै भएमा आइपुग्यो होइन।
मै भए
अनि त्यो हिसाबले गर्दा हामीले यसलाई 100% गर्ने कोसिस गरेको छौँ होइन।
तपाईँ भाग्यमानी रहेछ त्यसो।
कहीँ कतै अलिअलि कमी कमजोरी त होलान् भिडियोमा होइन, अब त्यसलाई हामीले अब उहाँहरूकै सल्लाह सुझाव अनुसार स्वीकार्नेछौँ।
होइन
त्यस्तै यतापट्टि हाम्रो गीतको सर्जक हुनुहुन्छ होइन, जस्तै अघि नै सबैले भनिसक्नुभयो यो उत्ताउलो गीत भयो कि भन्ने, अब हाम्रो मित्रहरूको प्रश्न पनि आयो, तपाईँ त्यो उत्ताउलो शब्द लेख्ने मान्छे हुनु, तपाईँले चाहिँ यो उत्ताउलो अथवा खुरापाती दिमाग कसरी सिर्जना भयो?
बिचरा
यो खासै उत्ताउलो छ जस्तो त लाग्दैन मलाई, किनकि तपाईँको बैंस भन्ने कुरा त सबैले भन्ने कुरा हो, नर्मल कुरा हो।
हो,
बैंसले जुरुक्क पार्नु भनेको अलिकति जवानी भरि हो, अब बिहे गर्ने बेला भयो, सबैका अब छोराछोरी भइसके, अब मेरो त उमेर भयो भन्ने कुरालाई त अब त्यो उत्ताउलो भन्न मिल्दैन।
यो पल्ला रे साइला भन्ने जुन शब्द छ नि, कुनै बेला यो सुपरहिट भएको गीतको पनि त्यस्तै थियो होइन, कतै अरूबाट लिनु भएको त होइन नि?
होइन, साइला माइला पनि त छ नि, माइला पनि छ, साइला माइला दुई भाइ, अब ओल्लो पल्लो होइन, साइलाको बे भयो माइलाको बे भयो होइन, मसँगैका हुन्,
ए
त्यो शब्दमा फेरि आफै हुनुहुन्छ।
उनीहरूको बच्चा भइसक्यो, मेरो अब उमेर भइसक्यो भन्न खोजेको हो। त्यस्तो खासै
त्यस्तो उत्ताउलो।
नेगेटिभ सोच्न पर्ने छ जस्तो त लाग्छ।
होइन, यो समाजमा घटेकै, समाजमा बोलीचाली भइरहेकै कुराहरू हुन्छन्। बैंस, जवानी, विवाह, जन्मसँगै बच्चा बच्ची जन्मिनु, यी सबै कुरा समाजमा घटिरहेकै कुराहरू हुन्छन्। यो सबै तपाईँ हामीले बुझेको भोगेको सबै कुरा हो। त्यसै बिच परिधिमा रहेर हामीले भाइले गीत लेख्नु भएको कता कति कुराहरू अब मैले सजेस्ट गरेको छु, अति अति भल्गर चाहिँ लेख्नु हुँदैन समाजमा, किनभने हाम्रा पनि दिदीबहिनी हुनुहुन्छ, हाम्रा पनि परिवार हुनुहुन्छ, हाम्रा परिवारले हाम्रा छोरा हाम्रा दाजुभाइले कस्तो खालको गीत बनाए भनेर हेर्दै गर्दाखेरि मेरा दिदीबहिनीहरूलाई पनि नराम्रो लाग्ने गरी त हामीले पक्कै पनि बनाएको छैनौँ, किनभने सहज अबको जेनेरेसनले हेर्न मिल्ने टाइपको बनाएको मात्रै हो। यो यति अतिरञ्जित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
मैले एउटा कमेन्ट देखाएको थिएँ कि सोसियल मिडियामा यो गीतको केही प्रमोसन क्लिपहरूमा, यो गीत तपाईँको फ्यामिलीसँग बसेर अथवा दिदीबहिनीसँग बसेर हेर्न मिल्छ भनेर एउटा प्रश्न गर्नुभएको थियो कि, के
क्वेसन
मजाले मिल्छ त, के नराम्रो त्यो
लाग्छ तपाईँलाई?
त्यही मैले भनिहालेँ, यसको जवाब हाम्रा पनि दिदीबहिनी हुनुहुन्छ, हाम्रा दिदीबहिनीले हाम्रा भाइ या दाईले या हाम्रो छोराले या भदैले यस्तो गीत बनायो, तर कस्तो गीत बनायो त हेरौँ न त भनेर मेरा दिदीबहिनीले हेर्दै गर्दाखेरि मलाई फोन गरेर भाइ तैँले के गीत बनाएको, त्यस्तो त्यस्तो छाडा गीत पनि बनाउने हो भनेर भन्नुभयो भने म चाहिँ फेरि तपाईँहरूलाई मलाई मेरो दिदीहरूले भन्नुभयो भनेर भन्ने छु
गीतमा के छ?
अहिले भन्नुभयो।
होइन, तर मलाई लाग्छ त्यो चाहिँ भन्नुहुन्न होला, किनभने बेस्ट विसेस भनेर चाहिँ दिदीहरूले भन्नुभएको छ, मेरा परिवारले भनेका छन् होइन, भने पक्कै पनि यो असामाजिक चाहिँ छैन। नौवटा रस हुन्छन् यो विधामा, साहित्य विधामा। नवरस मध्येको एउटा यो शृङ्गारिक रस हो। शृङ्गारिक रसमा समाजलाई पच्ने खालका हामी दुईटा कुरा हुन्छन्। यो एकान्तमा बसेर सुन्न मिल्ने र एकान्तमा बसेर हेर्न मिल्ने टाइपको गीत होइन, यो मजाले इन्जोय गर्ने टाइपको गीत हो। जुन घातक त्यस्ता चिजहरू हुन्छन् जुन शब्दमा एकान्तमा बसेर सुन्दै गर्दाखेरि इमोसन आउने, एकान्तमा बसेर हेर्दै गर्दाखेरि इमोसन आउने, अनि कुनै न कुनै घटना घटाउन सक्ने टाइपका गीतहरू पनि नेपाली गीत सङ्गीतभित्र छन्। ती कुराहरूलाई नेपाली दर्शक श्रोताहरूले चाहिँ मूल्याङ्कन नगर्नु भयो होला। मलाई कहाँनिर लाग्छ भने म एकदमै खतरनाक गीत एउटा गीत भन्छु, मलाई त्यसले घायल बनाएको गीत हो। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, होइन। आदरणीय स्वर्गीय स्वर सम्राट नारायण गोपालजीले गाउनुभएको गीत हो यो। अनि जसले लेख्नुभयो त्यो गीत, त्यस गीतलाई एकपटक सुनेर हेर्नुहोस्, हाम्रा गीत त केही पनि होइन जस्तो लाग्छ।
त्यस्तै रियाजी, तपाईँ एकदम हट चाहिँ रूपमा देख्नुहुन्छ होइन, हट एन्ड चक्लेटी रूपमा होइन।
हजुर,
अब हाम्रो उता बसन्तजी पनि अब सँगसँगै उस्तै देखिनु भएको छ होइन। अब उहाँ लामो समयदेखि अस्ट्रेलियाबाट बल्ल बल्ल नेपाल छिर्नु भएको होइन, त्यही अवसरमा अब तपाईँसँग जोड्यो, यो कसरी जोड्यो अलिकति छोटकारीमा सुनाउनु।
हाम्रो भेट भएको चाहिँ दरबार रोधे घरमा।
कसरी संयोग जुर्यो? अब योसम्म जस्तै पैसाले जुरुक जुरुक पारेसम्म कसरी पुर्यायो?
उहाँहरू चाहिँ रमाइलो गर्न जानुभएको थियो। ए त्यही त हो, उहाँहरू चाहिँ रमाइलो गर्न जानुभएको थियो, ग्रुप नै आएको सायद 2-3 दिनमै जानुभएको थियो होला।
दरबार रोदीबाट पैसाले जुरुक जुरुकसम्म कसरी पुग्यो?
अनि त्यसमा हजुर पनि हुनुहुन्थ्यो।
थिएन
हुनुहुन्थेन त्यो पालि? ए हो, त्यो दिनमा चाहिँ हुनुहुँदैन।
म थिइनँ।
अनि त्यो दिनमा चाहिँ उहाँको मामा हुनुहुन्थ्यो, मामाले चाहिँ दोहोरी गाउनु भएको थियो।
सँगसँगै पत्रकार लिएर हिँड्नु त भएन।
अनि दोहोरी गाउँदा चाहिँ भान्जीको फ्यान हो हाम्रो ऊ भनेर, भान्जा भनेर गीत गाइरहँदाखेरि अनि त्यही गीत गाउँदा गाउँदा हामी त्यहाँ बोलचाल भयो। अनि बोलचाल भइसकेपछि अब अर्कोचोटि नै आउनुभयो। अनि मेरो यस्तो यस्तो गीत छ, मैले चाहिँ गीत गरिरहन्छु। उहाँको गीत चाहिँ एलइडीमा लगाइरहेको थियो कि हाम्रो दरबारको अगाडि। अनि मलाई थाहा थिएन सुरुमा चाहिँ उहाँ सिङ्गर मोडल दुइटै हुनुहुने भन्ने, उहाँको नाइ नाइ नभन्नु ल भन्ने बजिरहेको थियो। अनि मैले फेरि एउटा गीत गर्न लागेको छु, हजुरलाई मिल्ने टाइपको छ गीत, काम गरौँ भनेर। अनि त्यही एउटा यहीँ
ओके बसन्तजी, अस्ट्रेलियाको कति डलर चाहिँ सक्नुभयो त यो गीतमा?
फर्स्टचोटि ल कडा है।
अब डलर भन्दा पनि अब
कति हजार डलर सक्नुभयो?
होइन, अब यो त ठ्याक्कै सुमन सरलाई नै भनेर उहाँले नै भन्नुहुन्छ होला। पैसा खर्च गर्ने उहाँले हो, प्रोड्युसर मात्रै मलाई राखिदिनु भएको छ, खर्च चाहिँ उहाँले गर्नु भएको छ।
पैसा त तपाईँले उता राख्नु दिनुभयो होला नि त।
त्यही त ट्रान्सफर त यताबाट आयो होला होइन?
होइन, मेरो नि ब्याङ्क एकाउन्ट छ नि, होइन मेरो नि ब्याङ्क एकाउन्ट छ।
अब यो गीतले के छ रकम उठाउन सक्ला?
अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई रकम नै उठाउनुपर्छ, म एकदमै चर्चित भएर भोलि कलाकार हुन्छु भन्ने मान्छे होइन। मेरो एउटा कर्मथलो चाहिँ डिफ्रेन्ट छ होइन। मेरो चाहिँ कर्म, मलाई चाहिँ बचपनदेखि मनपर्ने अनि मलाई यो गीत सङ्गीत मनपर्ने, हिजो म स्कुल पढ्ने बेलामा म यो पढ्छु नि गर्छु भन्न नपाएको कुरा चाहिँ अहिले यो टाइम मिलेको बेलामा अहिले त सक्छु, केही फरक चाहिँ नपर्ला भन्ने हिसाबले मात्रै म आएको। अब दर्शकहरूले सबैले माया गरिदिनु भयो भने अब कलाकार त होला, तर मेरो कर्मथलो भनेको चाहिँ आर्टिस्ट यो क्षेत्र चाहिँ होइन, मेरो चाहिँ डिफ्रेन्ट फिल्ड भएर नै मलाई चाहिँ अब यसमा यति खर्च भयो भने अलिकति केही डिफिकल्ट चाहिँ हुँदैन होला, मैले चाहिँ सहन सक्छु। अब कमाएँ भने त राम्रो नै भयो होइन।
युट्युब च्यानल कुनबाट आएको छ त्यो पनि भनिदिनुहोस् र हामी टुङ्गाइदिन्छौँ।
नेक्स्ट अर्को प्रोजेक्टको लागि सहज हुन्छ। यो गीत चाहिँ साझा टिभीबाट आएको छ। भिडियो चाहिँ साझा टिभीबाट आएको छ। साझा टिभी नेपाली साझा टिभी युट्युब च्यानलबाट आएको छ र साझा टिभी गीत सङ्गीत मात्रै नभएर समग्र देश परिस्थिति कालका हरेक समाचारहरू सम्प्रेषण गर्ने एउटा स्वच्छ सत्य तथ्य निष्पक्ष रूपमा कलम चलाइरहेको अनलाइन टिभी सँगसँगै युट्युब च्यानल पनि भएको कारणले मलाई लाग्छ सबैतिरका दर्शकहरूले चाहिँ समाचार हेर्ने दर्शकहरूले पनि यो गीतलाई चाहिँ विशेष गरी मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने कुरा आशा छौँ हामी चाहिँ।
युट्युब च्यानलबाट होइन?
हस्, thank you so much यो अमूल्य समयको लागि।